साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टी परित्याग गर्नुभएको पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठज्यूलाई उहाँ दिज्यूले चाहिँ के के भन्दै हुनुहुन्छ, एकैछिन उहाँको यो कुरा सुनौ है त।
सुमनाजी, तपाईँ आज चिनिनु भएको रवि लामिछानेले गर्दा हो, रास्वपाले गर्दा। हेर्नुहोस्, पूर्वाञ्चलमा सायद पार्टी खोल्ने बित्तिकैको पूर्वाञ्चलकी महिला मै नै थिएँ होला रास्वपालाई सपोर्ट गर्ने, साथ दिने। अब त्यो किन भन्नुहुन्छ भने हामी विक्षिप्त थियौँ, पार्टीसँग विक्षिप्त भइसकेको थिएँ म। यो पार्टीले राम्रो गर्ला कि यो पार्टीले राम्रो गर्ला कि भड्किएको थियो, भड्किएकी थिएँ म। रवि लामिछानेको न्युज 24 हेरेर उहाँले अन्यायलाई न्याय दिएको, उहाँले आवाज उठाएको, कति ठाउँमा आफ्नो ज्यानको पनि परवाह नगरी लडेको हरेक न्युजहरू म हेर्थेँ। उहाँको न्युज हेर्दाखेरि मेरो यो रौँहरू जिरिङ जिरिङ हुन्थ्यो। पक्कै पनि उहाँ आउनुभयो, केही हुन्छ होला, केही गर्न सक्नुहुन्छ होला भनेर हामी भड्किएका, म भड्किएकी थिएँ। म त्यो पार्टीप्रति समर्पित भएँ। तपाईँ बस्ने पदमा सायद म हुनुपर्थ्यो। मैले माया गरेको पूर्वाञ्चलको साँच्चै भन्नुहुन्छ भने मै नै थिएँ महिलामा, एउटा मेरो एजको महिलामा मै नै थिएँ। त्यो कुर्सी मेरो हुनुपर्थ्यो, तर हाम्रो त्यो सोच होइन। हाम्रो सोच भनेको त्यो ठाउँमा युवा जानुपर्छ, पढे लेखेको विद्वान शिक्षित हरेक कुराको अनुभव भएको मान्छे जानुपर्छ भनेर त्यो ठाउँमा तपाईँलाई राख्यो। आज हेर्नुहोस् त, कमसेकम रवि लामिछानेको फैसला आउन्जेल त पर्खिदिनु पर्थ्यो। मैले त कति यो पार्टीलाई सहयोग गर्दा मैले त गालीको चाङ छन्, मेरा चाङ छन्, हेर के के ब्लेम लाउनसम्म भ्याएको छैन र पनि सहेर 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 बसेका छौँ, बसेकी छु। तपाईँलाई त त्यही पार्टीमा आबद्ध हुँदा पनि कसैले तपाईँलाई गाली गरेका छैनन्। सबै जनताको आँखामा तपाईँ हुनुहुन्थ्यो। अहिले देशको यस्तो स्थितिमा पनि तपाईँकै नाम लिनुभएको थियो जनताहरूले। आज रवि लामिछानेको जन्मदिनको उपहार यस्तो दिनुहुन्छ भनेर हामीले कल्पना पनि गरेका थिएनौँ। हुन त तपाईँले सही गर्नुभयो, गलत गर्नुभयो, के गर्नुभयो, हामी त अनपढ मान्छे, पढे लेखेका होइनौँ, थाहा छैन हामीलाई। तपाईँ त विद्वान सक्षम महिला, हरेक कुरा जान्नुभएको छ। अब हामी त केही होइन, अलिकति दुख्छ नि आफ्ना छोराछोरीहरू एउटा आमा बुवाबाट अलग भउँदाखेरि कति पीडा हुन्छ, त्यति हो हाम्रो। तपाईँ हामीभन्दा धेरै समझदार, बुद्धिजीवी, ज्ञानी हुनुहुन्छ। हजुर नै विचार गर्नुहोस्। हजुरलाई ल बधाई छ।